नेपाल दूरसञ्चार प्राधिकरण चाहिँ एक अब यो दूरसञ्चार क्षेत्रको चाहिँ नियामक निकाय हो। यसले चाहिँ अब मेन त यो नेपालभित्र सञ्चालन हुने दूरसञ्चार सेवाहरूको नियमन गर्ने काम चाहिँ गर्ने हो। त्यसको अलावा चाहिँ यो ग्रामीण क्षेत्रमा चाहिँ दूरसञ्चार सेवाको विस्तार सञ्चालनमा चाहिँ अब यो दूरसञ्चार ऐन 2053 को दफा 30 अनुसारको चाहिँ यो व्यवस्था अनुसार चाहिँ ग्रामीण दूरसञ्चार विकास कोष परिचालन गरेर चाहिँ परियोजनाहरू पनि सञ्चालन गरिरहेको छ।
अब भोलि विश्व दूरसञ्चार दिवस पनि आयो। खास गरेर तपाईँले विश्व दूरसञ्चार दिवसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
अब यस्तो छ, दूरसञ्चार दिवस चाहिँ अब यो आइटियु पहिला चाहिँ आइटियु डेलाई चाहिँ अब के अरे मनाउने गरेको हो। यो चाहिँ अब 17 मेमा चाहिँ मनाइन्छ। अब हामी दूरसञ्चार क्षेत्रमै काम गर्ने, अब यो दूरसञ्चारको यो सेक्टरमै लागेको मान्छेहरूलाई चाहिँ अब एक दिन मात्र होइन नि, वर्षभरि नै अब दूरसञ्चार दिवस हो। तर यो यसको चाहिँ महत्त्वपूर्ण चाहिँ अब यो दिन चाहिँ अब एकदम महत्त्वपूर्ण छ। र अनि यो वर्षको चाहिँ अब नारा चाहिँ अब के छ, gender inequality in digital transformation भन्ने छ कि। यसमा चाहिँ अब लैङ्गिक हिसाबले चाहिँ हेरिएको छ। अब वर्ल्डमा हेऱ्यो भने चाहिँ अब यो के छ भने 2.6 बिलियन चाहिँ अझै पनि अनकनेक्टेड छ कि, भनेको यो पहुँचभन्दा चाहिँ बाहिर छ। त्यसमा चाहिँ बढी भनेको चाहिँ वुमेन र गर्ल्स नै हो कि। त्यो हिसाबले त्यो क्षेत्रमा चाहिँ हामीले चाहिँ काम गर्नुपर्ने चाहिँ देखाउँछ यो नाराले पनि।
अहिले चाहिँ नेपालमा दूरसञ्चारको वर्तमान अवस्था चाहिँ कसरी हेरिरहनु भएको छ? कुन क्षेत्रमा कतिको प्रगति भएको छ?
यसो छ, अब अरू क्षेत्रको तुलनामा चाहिँ दूरसञ्चार चाहिँ अब किनभने यो चाहिँ आफै विकास भइरहने अनि चेन्ज भइरहने क्षेत्र पर्यो र त्यसो कारणले गर्दाखेरि पनि यसमा नेपालको कन्टेक्स्टमा चाहिँ अब यो दूरसञ्चारको चाहिँ विकास चाहिँ प्रगति हेर्दा चाहिँ राम्रै मान्नुपर्छ। किनभने अहिले हामीले हेऱ्यो भने यो जुन चाहिँ हाम्रो टेलिफोनको पेनिट्रेसन जनघनत्वको हिसाबले यो चाहिँ हामीले जुन पपुलेसनको सिम सब्सक्रिप्सनको आधारमा प्लस ल्यान्डलाइनको हिसाबले चाहिँ लाइन कनेक्टिभिटीको आधारमा चाहिँ 100% भन्दा बढी चाहिँ अब हाम्रो कनेक्टिभिटी पुगिसकेको अवस्था देखाउँछ होइन। भने अब मोबाइल के अरे यो मोबाइलमा मात्रै हेऱ्यो भने पनि हाम्रो अलमोस्ट 100% चाहिँ अब कनेक्टेड भनेको यसमा चाहिँ हाम्रो सब्सक्रिप्सनको आधारमा हुन्छ। सिम हामीले कति यो एनटिसी एनसेल लगायतका सेवा प्रदायकले कतिवटा सिम बेच्यो भन्ने आधारमा हाम्रो पपुलेसनलाई हेरेर चाहिँ निकालिने भयो। त्यो 100% बढी चाहिँ अब हाम्रो मोबाइल को सब्सक्रिप्सन पनि पुगिसकेको अवस्था छ। त्यस्तै ब्रोडब्यान्ड सेवामा हामीले हेऱ्यो भने चाहिँ त्यस्तो भयो के अरे ब्रोडब्यान्ड सेवाकोमा हामीले हेऱ्यो भने फिक्स्डमा हाम्रो चाहिँ यो चाहिँ हाम्रो पपुलेसनको जुन चाहिँ एउटा घर धुरीमा कति 4.73 को त्यो जुन सेन्ससको त्यो डेटा अनुसार क्यालकुलेसन गर्दाखेरि चाहिँ फिक्स्डमा चाहिँ हाम्रो 46.91% चाहिँ फिक्स्ड ब्रोडब्यान्ड पुगिसकेको अवस्था छ भने मोबाइल ब्रोडब्यान्ड हेऱ्यो भने चाहिँ 89% चाहिँ हाम्रो मोबाइल ब्रोडब्यान्ड। यसरी हेर्दाखेरि चाहिँ अब पपुलेसन वाइज कभरेज हेर्दा चाहिँ अब खुसी लाग्ने खालकै डेटा देखाउँछ। तर हामीले जुन एक्चुअल्ली हिँड्ने क्रममा अब त्यो हेऱ्यो भने चाहिँ अब हाइवेको कभरेज अनि अलि दूरदराजमा चाहिँ अब अहिले जुन रिक्वेस्ट आउँछ नि टावर यो चाहियो भन्ने हेऱ्यो भने अझै पनि हामीले काम गर्न चाहिँ बाँकी ठाउँहरू चाहिँ प्रशस्तै छ। बेसिकल्ली यो चाहिँ हिमाली उच्च पहाडी क्षेत्रहरू अनि यो राष्ट्रिय निकुञ्जभित्रका पर्ने क्षेत्रहरू भए होइन, सीमा क्षेत्रहरू अनि नयाँ खुलेका अब यो राजमार्ग अनि नदीको तटमा खुलेका कोरिडोरहरू यिनीहरूमा पनि अब त्यहाँ चाहिँ जहाँ मोबाइलको कभरेजको चाहिँ आवश्यक देखिरहेको छ। नेपाल दूरसञ्चार प्राधिकरण आफैमा चाहिँ अब यो सेवा प्रदायक होइन, आफैले नेटवर्क बनाएर जाने चाहिँ होइन। नेपाल दूरसञ्चार प्राधिकरणले चाहिँ अब सेवा प्रदायकलाई चाहिँ निर्देशन दिएर त्यो ठाउँहरूमा चाहिँ नेटवर्कहरू विस्तार गर्ने अनि बनाउने त्यो अनि गुणस्तर कायम गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यो कार्यहरू चाहिँ निरन्तर रूपमा चाहिँ भइरहेको छ। तर यो यस्तो छ, यो मोबाइलको टावरहरू बनिसकेको स्थानमा पनि अब हाम्रो किन छ भने पावरहरूको रिलायबिलिटी नहुने कि जस्तो सबै ठाउँमा चाहिँ यो विद्युत प्राधिकरणको अब यो ग्रिडको भनौँ न यो एनइएको चाहिँ विद्युतहरू चाहिँ पुगि नसकेको अवस्था छ। कति ठाउँमा चाहिँ हाम्रो सोलर पावरले चाहिँ चलाउनु पर्ने हुन्छ र अनि अब ब्याट्री सोलर प्लस ब्याट्री ब्याकअपको कुराहरू आउँछ। हाम्रो के अरे यो पानी पर्ने अब यो मौसमको कारणले गर्दाखेरि पनि त्यो ठाउँहरूमा चाहिँ पावर ब्याकअप चाहिँ त्यो जति भनेको छ नि त्योभन्दा बढी, अब त्योभन्दा बढी चाहिँ समय चाहिँ त्यो अब जस्तो घाम लागेन त्यहाँ ब्याकअप हुन सकेन अनि त्यो कारणले गर्दाखेरि पनि हुन्छ। र यो मेन चाहिँ अब यो अर्को चाहिँ अब टावरहरूको नि अब जति सङ्ख्यामा हुनुपर्ने हो त्यो हिसाबले चाहिँ नभएको कारणले पनि हुन सक्छन् होइन। र नि हाम्रो जुन भूगोलको हिसाबले छ नि अब यो सेवा प्रदायकहरू चाहिँ अब जहाँ चाहिँ अब यो बढी रेभेन्यू हुने सेक्टरमा चाहिँ आफै गएर चाहिँ अब विस्तार गर्ने अनि रेभेन्यू नहुने ठाउँमा चाहिँ उनीहरू चाहिँ जान हिचकिचाउने कारणले गर्दाखेरि पनि अब यो केही समस्या चाहिँ देखिएको सक्छ। त्यसको लागि चाहिँ अब यो ग्रामीण दूरसञ्चार कोषको चाहिँ परिचालन गरेर चाहिँ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अगाडि बढिरहेको छ नेपाल दूरसञ्चार प्राधिकरण। अब यो 5G को चाहिँ अब टेस्टिङ चरणमा चाहिँ थियो। यसमा यसो छ, सेवा प्रदायकहरूले चाहिँ अब त्यसमा इन्ट्रेस्ट नि देखाउनु पर्यो अनि प्लस अनि त्यसको इकोसिस्टम पनि अब 5G चाहिँ के को लागि त्यो पनि बनिसकेको अवस्था हुनु पर्यो र अनि अब त्यसमा चाहिँ एकदम धेरै पूर्वाधारहरू चाहिँ चाहिन्छ, टावरहरूको सङ्ख्या पनि धेरै चाहिने अनि त्यसको चाहिँ युजेसको पनि अब एउटा चाहिँ ग्यारेन्टी हुने अवस्था हुनु पर्यो। त्यसको लागि चाहिँ अब सेवा प्रदायकहरू चाहिँ लगानी गर्न चाहिँ रेडी पनि हुनु पर्यो। त्यो हिसाबले चाहिँ उनीहरू आयो भने अब यो एनटिएले त अब किन टेक न्युट्रलको हिसाबले नै गइसकेको छ। फ्रिक्वेन्सी उनीहरूलाई अब मागेको बेला जुन विधिबाट चाहिँ दिनुपर्ने त्यो दिइरहेकै छ। यसमा चाहिँ अब सेवादायकहरूले अब नै अब यसमा चाहिँ इच्छा जाहेर गरेर त्यो अनुसारको चाहिँ विस्तार गर्नलाई चाहिँ अगाडि बढ्यो भने एनटिएले यो रेगुलेटरको हिसाब, नियामक संस्थाको हिसाबले सरकारको हिसाबले चाहिँ त्यस्तो बाधा चाहिँ पुग्छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। प्रमुख चुनौती भनेको चाहिँ अब सेवा प्रदायकहरूको चाहिँ अब जुन मार्केट त हाम्रो यही नै हो, अनि सेवा प्रदायकहरू हामीले सुरुमा चाहिँ 6वटासम्म चाहिँ यो मोबाइलमा चाहिँ सेवा प्रदायकहरू थिए 6वटासम्म, तर ती सेवा प्रदायकहरू चाहिँ अब सेवा निरन्तर दिन नसकेर अब अनि हाम्रा विभिन्न यो के अरे ट्याक्सेसनका कारणले गर्दाखेरि पनि अब त्यो चिजहरू चाहिँ कम्प्लाई गर्न नसकेर चाहिँ अब बिस्तारै बिस्तारै त्यो भन्नाले के अरे आफ्नो सेवा बन्द बन्द गर्दै गर्दै अनुमति पत्र नै खारेज हुने चरणमा पुगेर अहिले जम्मा 2वटा सेवा प्रदायकले सञ्चालन गरिरहेको अवस्था छ। भने यता चाहिँ इन्टरनेट सेवा प्रदायकतिरको पनि हेर्ने हो भने पनि 140भन्दा बढी चाहिँ इन्टरनेट सर्भिस प्रोभाइडरको लाइसेन्स चाहिँ एनटिएबाट चाहिँ जारी भइसकेको थियो पहिला होइन। भने अहिले हाम्रो जुन चाहिँ रेकर्ड हेऱ्यो भने 110को हाराहारीमा चाहिँ मात्रै सेवा प्रदायकले सर्भिस दिइरहेको छ। यसमा अब हाम्रो भूगोल होइन र अनि यहाँ पूर्वाधारहरूकोमा गर्नुपर्ने लगानी, अब त्यसपछि त्यसको चाहिँ अब जुन चाहिँ बजार छ नि को कारणले गर्दाखेरि पनि अब बजार चाहिँ जुन हिसाबले चाहिँ अब त्यहाँ राम्रोसँग चाहिँ उनीहरूले चाहिँ सेवा दिनलाई चाहिँ कम्पिटिसन पनि हुने भयो। अनि त्यसपछि यो एन्टी कम्पिटिसनको वातावरण भइदिने, ट्यारिफ जे मन लाग्यो त्यही खालको चाहिँ ट्यारिफहरू चाहिँ पनि दिने अनि त्यसलाई चाहिँ निरन्तरता दिन नसक्ने, एकदमै एकदम कम मूल्यमा चाहिँ म सर्भिस दिन्छु भनेर चाहिँ अब सुरु गर्ने अनि पछि चाहिँ त्यसलाई चाहिँ निरन्तरता दिन नसक्ने त्यस्ता खालको अवस्थाहरू पनि छन्। अर्को चाहिँ यो सेवाको मूल्य यो दर रेटलाई चाहिँ अब कम गराउन सक्ने भनेको चाहिँ अर्को यो दूरसञ्चार पूर्वाधारको सहप्रयोग हो। त्यसको चाहिँ अब सरकारले अथवा नेपाल दूरसञ्चार प्राधिकरणले पनि नीति नियमहरू चाहिँ बनाएर अब नियमावली बनाएर त्यसको चाहिँ व्यवस्था गरेको। त्यसमा चाहिँ अब दूरसञ्चार पूर्वाधारको छुट्टै कम्पनी ल्याउनु पर्ने थियो, त्यो अनुसार पनि हुन सकेन। प्लस अनि अहिले भइरहेको सेवा प्रदायकहरूले पनि यो दूरसञ्चार सेवाको युज हुने त्यो जुन प्रयोग हुने पूर्वाधार छ नि त्यसमा सहप्रयोगमा चाहिँ जोड दियो भने चाहिँ कम लगानीमा अब यो धेरै सेवा प्रदायकहरू पुग्ने अनि जनताले चाहिँ के अरे चोइसमा चाहिँ सर्भिस सेलेक्ट गर्न चाहिँ पाउने अवस्था हुन्छ। अब यो जुन चाहिँ अब यो अब विवादमा आयो नि त, अब त्यसपछि यो यसलाई चाहिँ अब कसरी अब विवादमा आइसक्यो, अब त्यसपछि यो कसरी अगाडि बढ्ने भन्ने कुराहरू चाहिँ अब त्यो निर्कुल भइसकेको चाहिँ छैन। त्यो भएर चाहिँ अब यसमा चाहिँ थप के भन्न सक्ने अवस्था चाहिँ। दूरसञ्चारको नीति चाहिँ 2060 मा बन्यो, दूरसञ्चार ऐन 2053 अनुसार चाहिँ अहिले काम भइरहेको छ होइन। अब नीति आइसकेपछि नीतिको अनुरूप हुने गरी चाहिँ अब दूरसञ्चार ऐन चाहिँ बनिदिएको भए चाहिँ अब त्यो अनुसारको चाहिँ धेरै कुराहरू चाहिँ चेन्ज हुँदै जान्थ्यो। भनेको नीतिभन्दा ऐन हाम्रो चाहिँ पुरानो छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ कतिपय चाहिँ अप्ठ्याराहरू चाहिँ त्यो ऐन संशोधन नहुँदाखेरि, नयाँ ऐन नआउँदाखेरि पनि भइरहेको अवस्था छ। तर अब यो भन्दाखेरि पनि अब यो दूरसञ्चार अथवा सूचना प्रविधि उसको लागि चाहिँ अब सरकारको तर्फबाट दूरसञ्चार नीति, ब्रोडब्यान्ड पोलिसी छ होइन, सूचना प्रविधि नीति अनि धेरै नीतिहरू चाहिँ अब छन्। यो दूरसञ्चार भन्ने चिज चाहिँ अब एउटा मात्रै क्षेत्र भन्दा पनि यो चाहिँ क्रस कटिङको हिसाबले चाहिँ इस्टाब्लिस भइसकेको छ होइन। कुनै पनि क्षेत्रमा चाहिँ बिना सूचना प्रविधि, बिना दूरसञ्चार चाहिँ अब चलायमान हुन सक्ने अवस्था छैन। किनभने अहिले हामीले लिने सरकारबाट लिने सेवाहरूकोमा पनि हामी यो सूचना प्रविधिमै आधारित छ होइन। सूचना प्रविधिकै माध्यमबाट चाहिँ हामी सर्भिसहरू लिइरहेको हुन्छौँ। अब जस्तो भाइटल रजिस्ट्रेसनदेखि लिएर अब यो जग्गाको चाहिँ रजिस्ट्रेसनहरूमा पनि, अनि यो हाम्रो सवारी चालक अनुमति पत्र, अनि यो पासपोर्ट, यो सबै किन यो सबैमा चाहिँ हाम्रो यो सूचना प्रविधि चाहिँ अब पार्ट अफ त्यो फङ्सन त्यो उसमा चाहिँ गइसकेको छ। त्यो हिसाबले बिना दूरसञ्चार चाहिँ अब अगाडि बढ्न सक्ने अवस्था चाहिँ छैन। अब सबै ठाउँमा चाहिँ दूरसञ्चार सूचना प्रविधि मैत्री नै हुनुपर्ने हुन्छ। र अहिले प्रत्येक स्थानीय तहको सरकारदेखि अब प्रदेश तहको सरकार अनि सङ्घीय सबै यो दूरसञ्चार प्रविधिलाई नै प्रयोग गरेर चाहिँ अब आर्थिक क्षेत्रमा चाहिँ विकास गर्ने हिसाबले नै अब अगाडि बढिरहेको चाहिँ अवस्था